आदरणीय दर्शकवृन्द नमस्कार। सामान्यतया हामी आफ्नो घरको सुन्दरता बढाउन र आँगन सजाउन विभिन्न रङका फुलहरू रोप्ने गर्छौँ। फुल फुल्छ, केही दिन सुवास दिन्छ र ओइलाएर जान्छ। तर आज हामी तपाईलाई यस्तो ठाउँमा लिएर आएका छौँ जहाँ घरको सुन्दरता मात्रै बढेको छैन, त्यही सुन्दरताले खल्तीमा राम्रो आम्दानी पनि भित्राइरहेको छ। हो, अहिले म उभिरहेको छु रुपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 1 स्थित यमलाल बुबाको सुन्दर घरको आँगनमा, जहाँ घरको वरिपरि ढकमक्क फुल होइन विदेशी प्रजातिको तर नेपाली माटोमा निकै फस्टाएको ड्रागन फ्रुट लटरम्म फलेको छ। देख्दा कुनै बगैँचा भन्दा कम नदेखिने यो खेतीबाट यमलाल बुबामा जागेको यो अचम्मको आइडिया र उत्साह साँच्चीकै लोभ लाग्दो छ।
अलि हो जस्तै यो अलि टाइट छ, यो यस्तो टाइटमै तिमी पनि 15 दिन रहन्छ, हप्ता 10 दिन 15 दिन।
घरै वरिपरि ड्रागन खेती गरेर कसरी आम्दानी लिन सकिन्छ, यसको लागि कस्तो माटो र मौसम चाहिन्छ, सुरुवाती लगानी कति लाग्छ र एउटै बोटबाट कति वर्षसम्म फाइदा लिन सकिन्छ, यस्ता अनेकौं कौतूहलताको जवाब आज हामी स्वयं यमलाल बुबाकै मुखबाट सुन्नेछौँ र उहाँको यो लोभलाग्दो यात्राको बारेमा कुराकानी गर्नेछौँ। यदि तपाईँ पनि घरमै बसेर वा व्यावसायिक रूपमा केही नयाँ कृषि फर्म गर्ने सोचमा हुनुहुन्छ भने आजको यो भिडियो तपाईँको लागि निकै फलदायी हुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला र यस्तै प्रेरणादायी भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक पनि अवश्य गरिदिनुहोला। अब ढिला नगरौँ, सुरु गरौँ यमलाल बुवा र उहाँको यो मनमोहक ड्रागन खेतीको विशेष कुराकानी।
यो ड्रागन फ्रुट भन्छन् यसलाई इङ्ग्लिसमा, होइन।
हजुर।
यो यसको खास नेपाली नाम भनेको यो ब्रह्मकमल फुल हो के।
ए
यो जस्तै बर्माको नाइटोबाट निस्केको फुल छ नि, त्यस्तै यो चाहिँ एकदम लामो थुङ्गा हुन्छ, यस्तो लामो हुन्छ, ठुलो हुन्छ, अनि त्यही भएर यसको नेपाली नाम चाहिँ ब्रह्मकमल पनि भन्छन्।
हजुर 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 हजुर। सबै नोक्सान गर्न त भएन नि त। यसो नदिनु है। भएछ।
यो नयाँ चिज हो, त्यसो गर्दाखेरि मलाई यो रहर भयो। अनि सबै यही किसिमले चाहिँ मैले फाल्टु जमिन चाहिँ लाई सदुपयोगमा ल्याएर, त्यति धेरै त छैन, थोरै भए पनि
हजुर। कति लगाउनु भएको छ तपाईँले ड्रागन फ्रुट?
लगभग मेरो 500-600 बिरुवा होला यसमा।
ए 500-600। भनेपछि कति भयो तपाईँले यो लगाएको?
मैले लगाएको त 2 वर्ष लगभग 2.5 वर्षको हाराहारी हुन थाल्यो।
हजुर
पोहोर सालबाट चाहिँ मैले यसको फल लिन थालेको। यो मैले कोही बिरुवा चितवनदेखि मगाएको हुँ, कोही बिरुवा चाहिँ इटहरीदेखि मगाएको हुँ, बिरुवा हाँगा।
हजुर।
अनि यो धेरै जात हुन्छ, यो देख्दाखेरि एउटै कलर हुन्छ तर जात फरक हुन्छ यसको, एउटै रातोमा पनि। अनि यहाँ सेतो भित्र सेतो हुने पनि छ यहाँ, अनि त्यो सेतो अलग हुन्छ, यो रातो अलग हुन्छ। यसमा पनि फेरि 2-3 भेराइटी हुन्छ, अनि त्यही किसिमको छ यहाँ 2-3 किसिमको भेराइटी छ।
ए
तर नाम चाहिँ यो इङ्ग्लिस हुँदाखेरि हामीले त्यति मेसो पाएन। अब जे भयो भने फल लाग्छ, कोही ठुलो कोही सानो,
कसरी यस्तो नयाँ कन्सेप्ट आयो?
डबल काम गर्छ कि यसले। जसरी हेर्नु यो अहिले यस्तो छ, यो फुलेको बेलामा तपाईँको कति मौरी आउँछ यसमा भने, अनि त्यो मौरी आएको धुन सुन्न पाउने भने तपाईँ आनन्द ढल्नुहुन्छ कि, त्यस्तो हुन्छ यहाँ।
हजुर। ए फुलको लागि फुल पनि भयो, बगैँचा पनि फुल फुलेपछि बगैँचा भयो।
एकैचोटि फुल्छ, बगैँचा पनि फुल त्यस्तरी फुल्छ यहाँ। बिहान मौरी एकदम चाँडै जो आउँछन्, त्यतिखेर टनटन तिनी मौरीले फेरि टोक्दैनन्, फुलमा चाहिँ झुम्छन्।
हजुर।
यसरी फुलको काम पनि गर्ने, अनि त्यही भएर मैले गेटमा पनि लगाएको छु। अनि फुलको काम पनि गर्ने, फल खान पनि हुने, अनि यो सबैले चाहिँ देखुन् लगाउन् अनि भनेर गाउँघरमा पनि सबै कहाँ लगाउ बिरुवा दिएको छु।
ए
पोहोर साल दिएका कोही कोही कहाँ त अहिले फल पनि लागिसकेको छ।
जस्तै कसैले ड्रागनको बेरोना सार्न खोजे भने तपाईँको सम्पर्क नम्बर भनिदिनुहोस् त कसैले।
हजुर, 9847209271।
कस्तो ठाउँमा हुन्छ यो बिरुवा?
यसलाई चाहिँ सुक्खा ठाउँ चाहिन्छ र अलिकति बालुवापनको माटो चाहिन्छ, हल्का माटो। यसको धेरै मोटा जरा हुनुहुन्न, मसिना जरा अनि हल्का, अनि बढी यसले चिस्यान रुचाउने। यसको सबभन्दा विशेषता भनेको फलफुलको राजा हो यो।
ए
यो किन राजा हो भन्नुहुन्छ भने तपाईँको यो धेरै किसिमको चाहिँ पावर छ यसमा, मैले खाएरै अनुभव गरेको।
ए
अनि तपाईँको दिशा एउटा चाहिँ औषधिको रूपमा भनौँ भने एउटा दिशा जाम भएको कसैलाई छ भने कब्जियत भन्छ कि त्यसमा नेपालीमा, त्यस्तो दिशा जाम भएकोलाई चाहिँ दुईवटा दाना खुवाइदिनुहोस्, तपाईँको तुरुन्तै दिशा खुल्छ। र फेरि बच्चालाई खुवाउन पनि हुन्छ, बिरामीले पनि खान हुन्छ, जस्तोले पनि खान हुन्छ।
हजुर।
जस्तै तपाईँ खानुभयो छैन कि हामीले खस्रो खाना भन्छौँ कि हामीले, जस्तै कोदो, मकै, ढेँडो जस्तै पहाडिया खानाहरू हुन्छ नि, तिनीहरूको खानाको क्यापेसिटी यसमा छ।
हजुर।
किन यसमा भित्र चाहिँ सानो दाना छ कि, तिलको जस्तो सानो दाना हो, त्यो दानाले गर्दाखेरि स्वास्थ्यलाई धेरै राम्रो। अनि त्यसैभित्र लटपटिएको जस्तै खन्निम, जस्तै इन्डियामा अहिले भुटुक चाहिँ आइरहेको छ नि एकदम महँगो भनेर, हो त्यो भुटुकमा पनि के हुन्छ भने भित्र सानो सानो दाना हुन्छ।
हजुर। हो।
त्यस्तै यसमा चाहिँ धेरै किसिमको चाहिँ पावर छ। त्यसो भए फलफुलमा सबैभन्दा हाइजेस्ट भएर मैले चाहिँ बढी रुचाएको कि यसलाई।
ए
एकदमै जस्तोले खान पनि हुने, बिरामी केही नगर्ने, सुगरदेखि जुनसुकै बिरामीले पनि खाना हुने, अब त्यस्तो खालको छ यो।
ए
अनि खाएर फेरि चाहिँ एकदम पेट क्लियर गरिदिन्छ, साफ गरिदिन्छ। मान्छेले यहाँ लगेर खाएर आनन्द माने खान् कि भने समाजले त मलाई मेरै बुढीले अरूलाई समाजलाई किन यो बुढो किन बौलाइरहेको छ, यस्तो बौला जस्तो काम गर्छ भन्थिन्।
ए हजुर।
अनि ठिकै छ नाति, यसको प्रतिफल आएपछि हामी किसान हो, सबै फलै आएर यसै सफल भइन्छ भने कुनै ग्यारेन्टी हुँदैन, तर असफल भइनु पनि सक्छ।
हो। हो।
तर त्यो नभएर म त सफल भएँ, मेरो लगानी पनि धेरै लागेको थियो, त्यो भइरहेको थियो।
हजुर।
अहिले चाहिँ त्यसको सन्तुष्टि छ।
कति लगानीबाट सुरु गर्नुभयो?
मेरो लगभग पोहोर साल चाहिँ र परार साल गरेर मेरो देख्दा अहिले देखिन्न, 2.5 लाखको हाराहारी लगानी भएको थियो।
ए
आम्दानी कति भयो अहिले?
आम्दानी त मेरो पोहोरै साल 3 लाखभन्दाको चाहिँ मैले फलै बेचेको, अनि 1 लाखभन्दा माथिको बिरुवा बेचेको।
हजुर। कतिजना चाहिन्छ यसलाई स्याहार सुसार गर्नलाई?
स्याहार सुसार मैले बाहिरी मान्छे यसो फाटाफुट्टा चाहिँ काम गर्ने खोजेको छु। मैले विशेष किसिमले चाहिँ तलबै दिएर मान्छे राखेको छु, म आफै खोज्छु बिहान बेलुकी पसिना मर्निङ वाक गर्नुभन्दा बुढो मान्छे कत्रो कुत्रो करेसाबारीमा भुल्यो अनि आफ्नै काम गरेर अनि यहीँ रमाउने।
ए कति जस्तै यसको मूल्य कति राख्नु भएको छ ड्रागन फ्रुटको
यसको 500 रुपियाँमा मैले दिएछु यहाँबाट।
केजीलाई?
हजुर,
कतिको व्यापार राम्रो हुन्छ, बिक्री हुन्छ?
जति पनि बिक्री हुन्छ। यस्तो छ कि यो बजारमा आएको चिज के हुन्छ तपाईँको भन्दाखेरि अलिकति साइज पनि ठुलो हुन्छ, देख्दा पनि राम्रो हुन्छ। त्यसमा के हुन्छ भन्दाखेरि रासायनिक खादहरू प्रयोग भएको हुन्छ, औषधिहरू प्रयोग भएको हुन्छ।
हजुर।
अनि यहाँ आएर एकचोटि लगाएका भैरवादेखि आउँछन्, बुटोलदेखि आउँछन्, एकचोटि लगाएर खाएका मान्छेहरू अनि फर्केर यहीँ आउँछन्, किन स्वादमा फरक छ कि। त्यसो गर्दाखेरि मलाई बजार जान पर्दैन, आफै आएर लान्छन्।
घरमै आएर लैजान्छन्।
यहाँ फोन नम्बर दिएर छोडेका छन्, पाकेपछि खबर गर्नुलाई भन्छन्। किन भन्दा यो मैले फेरि आएर टिपेर मात्रै 5 मिनट रोकाएर आएर टिपेर मात्रै टिपेर राखेको मैले दिने। यसमा के फरक पर्छ तपाईँको भन्दाखेरि यो केही एक हप्ता चाँडो टिप्न पाइयो भने त यसलाई मद्दत पर्छ नि।
हो।
त्यो लालचा गर्ने बित्तिकै त यसको अस्तित्व डाउन हुन्छ।
हो।
यो हल्का चाहिँ पाक्न थाल्ने बित्तिकै जब यो क्लियरसित पाएको भनेपछि मात्रै चाहिँ बल्ल टिप्ने, त्यो गर्दाखेरि यसलाई चाहिँ असर पर्छ। त्यो कारणले अलिकति सानो हुनु कारण के भन्दाखेरि त्यही नै हो। अब यो त्यही भएर यो बजारमा के गर्छन्, अलिकति हल्का चाहिँ अलि जस्तै यो अलि टाइट छ, यो यस्तो टाइटमै किने पनि 15 दिन रहन्छ, हप्ता 10 दिन 15 दिन रहन्छ। तर यो चाहिँ रहन्न, किन भन्दा स्वाद यो एकदमै राम्रो स्वाद हुन्छ, यसमा केही फरक हुन्छ। यो आफै अमिलिएपछि आफै हल्का फरक हुन्छ। त्यति फरकले गर्दाखेरि बजार सजिलो छ।
एउटा बोटमा चाहिँ कतिवटा फल लाग्छ?
यसमा यस्तो छ कि अब यो एउटा चाहिँ लाइनिङ सिस्टमसित यसलाई टेली सिस्टम भन्छ इङ्ग्लिसमा होइन, यो सिस्टमसित लगाएको छ। त्यसले गर्दाखेरि यसको बुट्टामा यति हुन्छ भने एकिङ गरेर छुट्याइएको छैन, नभएको किन झुटो कुरो गर्नु।
भनेको जेलिएका हुन्छन्, एक आपसमा जेलिएका हुन्छन्।
जेलिएका हुन्छन् र सँगै हुन्छन्। अनि त्यसपछि बुट्टाको मात्रै जस्तै छुट्टै एउटा चाहिँ पोलमा सिस्टममा लाउनेलाई एउटा पोललाई चाहिँ एउटा बुट्टा भनिन्छ भने त्यसमा तिनवटा चारवटा लगाइन्छ, चारवटा लगाए पनि एउटा बुट्टा हुन्छ। र त्यसमा लगभग एकचोटिमा 10 किलो जति जति निस्किन्छ। राम्रो बिरुवा छ भने 15 नभए 10-12 किलो त्यही निस्किने।
ठ्याक्कै भनिदिनुहोस् त, वार्षिक कति आम्दानी हुन्छ तपाईँकोमा?
वार्षिक अब यस्तो छ, मेरो पोहोर साल चाहिँ 2.5-3 लाखसम्म गएको हो। अहिले बल्ल पहिलो लड अब बल्ल सुरु हुने हो। यो चाहिँ अब अहिले असारदेखि साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुससम्म थियो मेरो पोहोर साल। अब यो अहिले नयाँ दोस्रो वर्ष हो, कतिसम्म फल्ने हो कति रहने हो त्यो कुराको मैले किन भन्दा अनुभव छैन, नभएको झुटो कुरा गरेर काम लाग्दैन।
अरू व्यवसाय, अरू त कृषिमा अरू व्यवसाय भन्दा यो कतिको तपाईँलाई राम्रो लाग्यो?
यो त एकदमै यस्तो म अलिकति बुढेसकाल भएर हो, उमेर गयो, नभए चाहिँ यो अमेरिका गएकालाई जित्छ यो खेती चाहिँ लगनशील भएर गर्नु हो। अमेरिका गएकालाई जित्छ र फेरि बजार पनि यसले जित्छ कि, किन भन्दाखेरि यो जस्तो मान्छेले पनि खाना हुन्छ, जति खाना पनि हुन्छ कि, यसमा चाहिँ यसो डिफ्रेन्स केही छैन कि। यसमा सबभन्दा जस्तै अब गुण पनि बढी खायो भने त असर गर्छ नि, तर यसले केही असर गर्दैन, यो जति खायो पनि केही हुँदैन।
हो। यो बढी खाए केही हुँदैन। ए
अब बढी जो खायो शरीर लाग्ने कुरा त्यो आफ्नो ठाउँमा, न त शरीरले धेरै पचाउन हजम गर्न सक्छ कि, यसमा क्यापेसिटी नै अर्कै छ।
हजुर। अब यो व्यवसायलाई अलि बढाउने सोच बनाउनु भएको छ कि यत्तिकै भए पुग्छ भन्नु भएको छ?
होइन, मैले अहिले तत्कालै किन म बुढो पनि भएँ, उमेर पनि भइसक्यो, अब मलाई भुल्नलाई यति भएको छ, जमिनमा लगाउने प्रशस्त हुन्छ, तर यसलाई चाहिँ लगाएर मात्रै भएन, स्याहार सम्हार गर्न सकिन्न, त्यही भएर चाहिँ मैले यति नै लगाउने सोच गरेको छु, खासै बढाएको छैन।
यसको अब बिरुवा बेच्न पर्यो भने कसरी कस्तो हुन्छ यसको बिरुवा चाहिँ? उहीँ काट्ने हो?
बिरुवा अगाडि ऊ त्यहाँ छन् बिरुवाहरू, मैले बिरुवाहरू पनि देखाइदिउँला।
बिरुवालाई चाहिँ एउटा यस्तै जस्तो यो फलिसकेको हाँगा छ नि, हो यस्ता हाँगाहरू कटिङ गरेर मान्छेले के गर्छन् भने काटेर फाल्ने हाँगाहरू पनि जमाउँछन् होइन।
हजुर।
अब त्यस्तो नजमाएर यस्तो यो पोहोर साल फलेको ठाउँ भयो नि यो, हो यस्तो फलेका हाँगाहरू काटेर यसलाई चाहिँ जमिनमा गाडिदिने, 45 दिनका दिन यसले जरा हाल्छ, त्यसपछि बल्ल चाहिँ क्रमशः टुसाउन थाल्छ, अनि त्यसपछि बल्ल चाहिँ यो बेच्ने हो।
अनि बिरुवालाई कति पर्छ नि बिरुवा?
50 रुपियाँमा दिएको छु मैले यहाँ बिरुवालाई एउटा कोटालाई, वल्तिर पल्तिर माग्ने दुई चारवटा हान्ने सितैमा पनि दिएछु। अनि मैले के भने राम्ररी माया गरेर लाउँछ भने दुई चारवटा बिरुवा म त्यसै पनि दिन्छु। त्यसै पाएको भने यहाँ के हुन्छ भने हेलत्तो हुन्छ कि, त्यसै पाएको भने तर राम्ररी स्याहार गरेको हुनुपर्छ, न त पैसाको त्यही त्यो त्यस कहाँ फलोस्।
हो,
बिरुवा लगाएको कति समयमा चाहिँ फल दिन्छ
यस्तो राम्ररी मिहिनेत गर्न सक्नुभयो भने 1.5 वर्षमै फल्छ, फल दिनु सक्छ। किन मैले पोहोर दिएका हाँगाहरू अहिले फले है, 1.5-2 वर्षमै ग्यारेन्टी फल्छ। तर त्यसमा आफ्नो हातको कुरो हुन्छ, स्याहार सम्हार कति गर्न सकिन्छ त्यसैको भयो। यस्तो मैले युट्युबमा देखेँ, युट्युबमा देख्दाखेरि यसको सबभन्दा मेन कुरो यसमा यो फलको चाहिँ साह्रै महत्त्वपूर्ण फल लाग्यो कि मलाई। हामीले यसलाई चाहिँ पहाडमा के भन्छौँ भने सिउँडी प्रजातिको हो भन्छौँ, यो सिउँडीबाटै प्रचलित भएर आएको हो। तर यसको भित्रको फलको चाहिँ यसको महत्त्व बढी देखेर यो एकदमै चाहिँ लाभदायक मानेर मैले यो लगाएको खास। अनि युट्युबमै हेरेर अनि त्यही अनुसारले बिरुवा मगाएको। अनि यहाँ चाहिँ हल्ला त अब युट्युबहरूमा मेरा चाहिँ हाइब्रिडवाला छ भन्छ, यो हाइब्रिड तयार हुने समय भएको छैन। इन्डियामा कता कति आएको छ, तर खासै पनि छैन। म गुजरातसम्म पुगेर यसको लागि गुजरात पनि गएर हेरेँ, तर मेरो जस्तो सक्षम पनि भएको रहन्छ त्यहाँ पनि। त्यहाँ त के छ भने सरकारले धेरै व्यवस्थापन गरिदिन्छ र पनि यति राम्रो सक्षम थिएन त्यहाँ। तर त हाइब्रिड चाहिँ आएको छैन। मैले किन्दा पनि हाइब्रिड भनेर किनेको भयो, तपाईँको हाइब्रिडै होस्, पैसा हाइब्रिड केही लिनुहोस् केही भएन भनेको, तर वास्तविक हाइब्रिड आएको छैन यहाँ नेपालमा। जतिसुकै जुनसुकै फर्मले जति गफ लाउन् तर त्यो चाहिँ आएको छैन। किन भन्दा यो त्यति हुने समय अझै भइसकेको छैन कि यो विदेशमा पनि यो निकालेको धेरै वर्ष भएको छैन। छन छ अरू देशमा अलि बढी व्यापक रूपमा छ, तर यति चाहिँ अझै चाहिँ भइसकेको छैन। अहिले निकाले छैन हाइब्रिड, तर यहाँ नेपालमा अझै आइपुगेको छैन। म गुजरातमा पनि गएर दुई तिनवटा फर्म हेरेँ, अनि पोहोर साल यो तत्कालै अनि यत्रो मिहिनेत गरियो, यत्रो लगानी गरियो, अनि त्यहाँ जाने मौका पऱ्यो बेला हेरौँ भनेर गुजरातमा दुई तिनवटा फर्म चाहिँ मैले चारेर हेरेको।
ठिक छ, एकछिन त। ल,
जस्तै यसको मैले एउटा उदाहरण देखाएँ, इक्जाम्पल हेर्नुहोस् है, यो मान्छेको टिप्ने तरिका थरी थरी हुन्छ। यसरी बटारेर टिप्छन् है, यो दाग लाग्यो नि हेर्नुहोस् त, टिप्न भएन, किनभने यहाँबाट यो यसलाई चाहिँ आक्रमण गर्छ कि बाहिरी चिजले आक्रमण गर्छ।
यसरी टिप्न भएन। ए, किरा
अब यसलाई कि
भनेको
लाग्ने सम्भावना हुन्छ।
हरेक कुराहरू हुन्छ, हरेक कुराहरू हुन्छ कि।
छिटो कुरो त।
अनि त्यसपछि यसलाई चाहिँ कसरी टिप्नु त भन्दाखेरि यसलाई खास टिप्ने नै एक कैँचीले यसरी हो। ल हेर्नुहोस् है, अब यहाँबाट आक्रमण,
दिनमा तपाईँले ड्रागन फ्रुट कति टिप्नुहुन्छ?
हजुर, अब माग अनुसारले 10 किलो, 12 किलो, 15 किलो, 25 किलो जति
दिनमा कति टिप्नुहुन्छ? ए, भनेपछि यो बोटमै आएर किनेर लैजानुहुन्छ।
यहीँ आउँछन्, आएर मलाई टिपिदिनुहोस् भने मात्रै टिप्छु, मैले टिपेर राखेर बेच्दिनँ कि मैले।
भनेपछि तपाईँले बजार पठाउनुहुन्न,
बजार मलाई बजार दगुर्न पर्दैन त्यस्तरी।
घरमै टिपेर लिएर जान्छन् है?
कसैले अर्डर गऱ्यो भने टिपेर लगिदिन्छु, नभए चाहिँ मेरो लोड किन्नुहोस् भन्दै हिँड्न पर्दैन।
हजुर। ए, कतिमा बेच्नुहुन्छ?
500मा बेच्छु।
500 रुपियाँ केजी।
हजुर,
के फाइदा हुन्छ यो खायो भने?
फाइदा स्वास्थ्यको लागि त यहाँभन्दा राम्रो त डक्टरसित गएर सल्लाह लिए पनि हुन्छ र खाएरै अनुभव हुन्छ। सबभन्दा अझ राम्रो खाएर अनुभव हुन्छ।
हजुर।
तपाईँले खाएर अनुभव गर्नु भने 2 दिन खानु भने तपाईँले अनुभव पाइसक्नुहुन्छ कि यसले मलाई यति हित गर्यो भन्ने कुरा प्रत्यक्ष पाउनुहुन्छ। किनभने अरू किसानहरू त्यहाँ बजारका मान्छेहरूले भने कि मलाई, मैले त त्यति खाएको छैन, किनभने म त किसान हो, मलाई त राम्रो फल देख्न पाएँ 2 रुपियाँ पर्छ बेच्ने हो, तपाईँसित ढाँट्ने कुरो छैन होइन। जुन जुन सानो छ कचरो कचरो छ अनि त्यही खाने हो।
कति जति फल यहाँ तपाईँको बगैँचामा?
बगैँचामा त अहिले होला लगभग 2-2.5 क्विन्टल जतिको निस्केला अहिले।
2-2.5 क्विन्टल है।
हजुर, यो पहिलो लहरमा, अनि दोस्रो लहरमा त धेरै निस्किन्छ।
कति टाइम फल्छ यो वर्षमा?
वर्षमा त यो 6 महिना फल्छ।
6 महिना फल्छ है। 6 महिनासम्म लगातार बेच्न पाइयो।
यो पाइयो एक यस्तो हुन्छ कि जस्तै मैले अहिले भनिसकेँ नि हजुरलाई, अब यो पाक्यो, यो कोपिला लाग्यो, अब यो चाहिँ अलिकति छिप्पिएपछि फेरि अर्को यहीँबाट फुट्न सुरु हुन्छ।
हजुर। ए,
फेरि यिनी आँखाबाट फुट्न थाल्छ कि कपिला। त्यहाँ अगाडि मैले कपिला पनि देखाइदिउँ एउटा सानो।
यसको आयु कति हुन्छ बुट्टाको?
आयु त यस्तो छ, वास्तविक आयु यति छ भन्ने कुरा अरूहरूले कोहीले 10 वर्ष, 15 वर्ष, 25 वर्ष भन्छन्, वास्तविक चाहिँ थाहा छैन, यो नयाँ चिज हो।
एकचोटि लगाएपछि 10 वर्षसम्म आम्दानी लिन पाइयो।
पाइयो भन्छन्, तर वास्तविक चाहिँ यसको यकिन भएको छैन कि यो नयाँ चिज हो, सबै चाहिँ अनुमानका भरमा बोल्ने हो, अनुमानका भरमा बोल्ने हो। तर यसको यति
तपाईँले लगाएको करिब 2-2.5 वर्ष भयो।
मैले लगाएको 2.5 वर्ष। अब जस्तै यो हो, यो स्थिति आएपछि यसलाई बिस्तारै चाहिँ यसरी निकालिदिने हो। यो अलिकति भएपछि
निकालिदिएपछि फेरि फल आउँछ त्यसैमा।
हजुर यो यही बन्ने हो कि अब फल यही तयार हुने भयो फल।
ए। ए।
यो सबै यो बिरुवा, त्यो लाइनको बिरुवा, अनि यतापट्टिको त्यो लाइनको पनि सबै बिरुवा हो, अनि उतापट्टि पनि छन्।
हजुर। ए ल, यो तपाईँको बिरुवा कसैले किन्न खोज्यो भने नम्बर भनिदिनुहोस् त।
अनि एकदम सम्पर्क गर्दाखेरि हुन्छ। लाउने तरिकाहरूदेखि लिएर मैले चाहिँ किसानलाई चाहिँ सबै सिकाइदिने काम गर्छु। मैले कुनै चार्ज लिन्न, यो मैले मबाट हुने सहयोग गर्छु।
ए ल, नम्बर भनिदिनुहोस् त।
9847209271।